पूर्व राजा ज्ञानेन्द्र शाहका अभिव्यक्ति र केही दल र समूहको सक्रियताले पछिल्ला महिनाहरूमा राजतन्त्र बहालीको माग सहित सडक तात्दै आएको छ। फागुन 7 गते पूर्व राजाले दिएको अभिव्यक्ति, त्यसको केही दिनपछि पोखराबाट काठमाडौँ आउँदा गरिएको भव्य स्वागतसँगै राप्रपा सहितका दल र समूहको सक्रियता निकै बढेको थियो। फागुन 25 गते पूर्व राजालाई समर्थन गर्न पुगेका दल र समूहको अगुवाईमा त्यस पश्चात विभिन्न कार्यक्रम गरियो। चैत 15 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शनको पृष्ठभूमिमा राप्रपाले चैत 26 गते बल्खुमा प्रदर्शन गर्यो भने वैशाख 7 गते निषेधित क्षेत्र तोड्ने कार्यक्रम आयोजना गर्यो। तर चैत 15 गतेको हिंसात्मक प्रदर्शनका कारण त्यसपछिका सडक आन्दोलनमा सहभागिता कम देखिन थाल्यो र अहिले भनिँदैछ राजावादीको आन्दोलन अब मत्थर हुँदै जाने संकेत देखिएको छ। चैत 15 गतेको आन्दोलनका क्रममा निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड हुनु र मानवीय क्षति हुनुले राजावादी आन्दोलनलाई नकारात्मक बनाएको हो। यही अवस्थामा राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरबीच आरोप प्रत्यारोपको श्रृङ्खला भने चलिरहेको छ। गणतन्त्रको विरोध गरेर मुलुकलाई पछाडि फर्काउने र लोकतन्त्र विरुद्ध कदम भएको भन्दै राप्रपा लगायत दलको आलोचना समेत भइरहेको छ। राप्रपाका नेताहरूले भने राजतन्त्रको माग गर्नु लोकतन्त्रको विरोध नभएको दावी गरिरहेको पाइन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्,
राज संस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन, लोकतन्त्रको विरोध गर्नु होइन। र राज संस्था र प्रजातन्त्र एक अर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन् जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन।
मुलुकमा देखिएको विकृति र विसंगतिलाई उठाएर राजावादी शक्ति सडकमा आएको बुझ्न कठिन छैन। पूर्व राजा शाहले पनि नयाँ वर्षको अवसरमा वर्तमान व्यथितिलाई देखाउँदै चिन्ता मात्र व्यक्त गरेर अहिलेको व्यवस्थाको औचित्यमाथि प्रश्न उठाएका छन्। यिनै पृष्ठभूमिमा अब राजावादी आन्दोलन कता जाला भन्ने सवाल देखिएको छ। राजसंस्था पुनर्स्थापना नभएसम्म आन्दोलन नरोकिने संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको भनाइ छ। नजरबन्दबाट मुक्त भएपछि केही दिन अघि आयोजित पत्रकार सम्मेलनमा सुवेदीले भने,
यो आन्दोलन कन्टिन्यू हुन्छ जबसम्म यो देशमा राज संस्थाको स्थापना हुँदैन, हिन्दू राष्ट्र नेपाल हुँदैन र यो सङ्घीयता खारिज हुँदैन र बहुदलीय प्रजातन्त्र हाम्रो 4-5 वटा जो माग छ त्यो माग पुरा नहुन्जेल यो कन्टिन्यू भइरहन्छ।
यसबीचमा आन्दोलन समितिमा राप्रपा र राप्रपा नेपाल सहितका दलको सहभागितालाई लिएर प्रश्न नउठेका होइनन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई कमान्डर बनाइएपछि आन्दोलनमा सहभागी हुन ती दल त्यति इच्छुक नदेखिनु त्यसको उदाहरण हो। परसाई र राप्रपाका नेता रविन्द्र मिश्र लगायत व्यक्ति अझै प्रहरी हिरासतमा छन्। राजावादी दल र समूहले मिश्र लगायत नेताको रिहाई माग गरिरहेका छन्। यस्तै अवस्थामा आन्दोलनको नयाँ स्वरूपबारे उनीहरूले केही बताएका छैनन्। तर राजावादी शक्ति मध्येको एक राप्रपा नेपालले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दामा सबै शक्तिहरू एक ठाउँमा उभिएर निर्णायक आन्दोलन गर्न आह्वान गरेको छ। गणतन्त्र स्थापनापछि राजतन्त्रको पुनर्स्थापनाका लागि पहिलो पटक संयुक्त जनआन्दोलन परिचालन समिति गठन भएको बताउँदै त्यसलाई समेत धमिल्याउने प्रयास समेत भएको सो पार्टीका महामन्त्री राजाराम बर्तौलाको भनाइ छ। उनी भन्छन्,
राजावादी हिन्दूवादीहरूको आन्दोलन अब सशक्त रूपमा अगाडि बढ्छ। यसमा अब विभिन्न पार्टी, समूह, अभियान, व्यक्तिहरूमा जुन किसिमको अलिकति विभाजित जस्तो, विभक्त जस्तो देखिन्छ, अब यो सबै घटनाक्रमलाई हामी जोडेर अब एकाकार रूपमा एक ठाउँमा आएर सशक्त रूपमा निर्णायक किसिमको आन्दोलन अघि बढ्छ। त्यो अनुसारको गृह कार्य भइरहेको छ। हामी सबै समान विचार राख्ने पार्टी, दल, समूहहरूसँग संवादमा छौँ। मलाई लाग्छ अब एक किसिमको निर्णायक तहको आन्दोलनको तयारीमा अभियान अगाडि बढ्छ।
गत चैत 15 गते तिनकुनेमा आयोजित राजावादीको प्रदर्शन हिंसात्मक बनेपछि कतिपय विश्लेषकले घटनालाई राजनीतिक र कानुनी पाटो दुवैबाट हेर्नुपर्ने बताएका छन्। त्यसमाथि चैत 15 को घटनामा पूर्व राजा शाहलाई दोष दिएर गणतन्त्रवादीले राजतन्त्र पक्षधरको मुद्दालाई विषयान्तर गर्न खोजेको टिप्पणी समेत भएको छ। शान्तिपूर्ण आन्दोलन गर्ने भनिए पनि तिनकुने घटनाले राजावादी दल र समूहलाई धक्का लागेको छ। त्यसैले उनीहरूलाई शान्तिपूर्ण रूपमा अघि बढ्नुपर्ने दबाव थपिएको छ। त्यसमाथि उनीहरूको मागको औचित्य नरहेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। विश्लेषक केशव दाहालले भने,
नेपालमा राजा चाहिँ अब इतिहास हो। कुनै पनि परिवर्तनमा असन्तुष्ट हुने जमातले आफ्नो एजेन्डामा होइन यो परिवर्तन मलाई मन परेन, मलाई चाहिँ राजा नै चाहिन्छ भनेर बोल्ने त्यो केही समय हुन्छ।
तर लोकतान्त्रिक गणतन्त्र आएको 17-18 वर्ष भइसकेपछि पनि हामीलाई राजा चाहिन्छ भनेर इतिहासको गर्तमा गइसकेको एउटा परिघटनालाई फेरि उल्ट्याउन खोज्नु, मुलुकको अग्रगामी गतिलाई अवरोध गर्नु, भाँजो हाल्नु र फेरि अस्थिरतातिर लानुहुन्छ। पहिलो कुरा चाहिँ यो अनावश्यक कुरा हो। खास गरी नेताहरूले, सरकारले र पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठिक हिसाबले नेतृत्व गर्न नसक्दाखेरि र यसलाई मान्छेको जीवनसँग जोड्न नसक्दा मान्छेमा निराशा बढ्यो र त्यो निराशालाई राजावादीहरूले धमिलो पानीमा माछा मार्न खोजे जस्तो गरेर व्यवस्थासँग जोडेर अनावश्यक खालको भाष्य निर्माण गर्न खोजेको देख्छु म।
राजतन्त्रको एजेन्डामा राप्रपा र राप्रपा नेपाल सहितका दल एक ठाउँमा उभिन नसक्दा आन्दोलनले गति लिन नसकेको बुझाइ पनि पाइन्छ। नेताहरू बीचको टकरावले उनीहरूलाई संयुक्त आन्दोलन गर्न रोकिरहेको स्वयं ती दलका नेताहरूले बताउने गरेका छन्। यही मेसोमा सोमबार राप्रपा नेपालको कार्यक्रममा राजावादी दलका नेताहरू सहभागी भएर एकताको सन्देश दिन त खोजेका छन्, तर उनीहरू अब कसरी अघि बढ्छन् त्यो भने निश्चित छैन। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।